विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा म फेथ ग्राउन्डको तर्फबाट ख्रिस्टीय अभिवादन, जय मसीह। जान्नुपर्ने, सिक्नुपर्ने र तपाईँ र मेरो जीवनमा लागू गर्नुपर्ने अति नै महत्त्वपूर्ण विषयमा आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। विशेष गरिकन परमेश्वरको वचनबाट हेर्नुभन्दा अगाडि म केही कुराहरू मण्डली परिवारलाई जानकारी दिन चाहन्छु। विगत धेरै दिनदेखि मेरो घाँटीमा जुन टन्सिलको समस्या भएको कारणले र यो सुरहरू राम्रोसँग खुल्न सकिराखेको छैन र पनि परमेश्वरले मलाई सहायता गर्नुभएको छ र धेरै पटक म मण्डली परिवारको बीचमा वचन रेकर्ड गर्छु भनेर मैले अगुवाई पाउँछु अनि गर्न खोज्छु, अनि कतिपय पटक चाहिँ यो सुरहरू राम्रो नखुलेको कारणले गर्न सकिराखेको छैन। यसमा मलाई क्षमा गरिदिनु होला, साथै प्रार्थना पनि गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र आजको वचनमा जानुभन्दा अगाडि म केही कुराहरू, पृष्ठभूमिहरू हजुरहरूलाई बताउन चाहन्छु। आज कुन विषयमा म परमेश्वरको वचन हजुरहरूको बीचमा ल्याउँदैछु भन्ने कुरा हजुरहरूले अड्कल गर्न सक्नुहुनेछ। विशेष गरिकन हाम्रो देश चाहिँ कृषि प्रधान देश हो। नेपालको लगभग 90% मानिसहरू चाहिँ कृषिमा आधारित छन् र नेपालमा हिमाल अनि तराई र पहाड, हिमाल पहाड र तराई गरिकन तीनवटा प्रदेशहरू हामीले पुरानो नक्सामा पाउँछौँ। अहिले त धेरै प्रदेशहरू बनाउने तयारीहरू भइराखेको छ, धेरै कुराहरू भइराखेको छ, तर हामीले जाने कुरा चाहिँ हिमाल, पहाड र तराई यी तीनवटा प्रदेशहरूमा विभिन्न किसिमका उत्पादनहरू हाम्रा कृषक दाजुभाइहरूले गर्दै आएको कुराहरू र दैनिक रूपमा हामीले उपभोग गर्दै आएको कुराहरू हामी जान्दछौँ। र कति खाद्यान्नहरूको कमीको कारणले खाद्यान्न आपूर्तिको निम्ति छिमेकी राष्ट्र भारत लगायत चाइनाबाट चाहिँ दैनिक रूपमा रासनहरू, विभिन्न खाद्य पदार्थहरू चाहिँ इम्पोर्ट गरिराखेको कुराहरू हामी पाउँदछौँ र निर्यात गरिराखेको कुराहरू नेपालमा चाहिँ आयात गरिराखेको कुराहरू अनि कतिपय कुरा नेपालबाट बाहिर निर्यात गरिराखेको कुराहरू हामी यो कुराहरू पाउन सक्छौँ। प्रिय मित्र, हामीलाई राम्रो अनुभव छ कि कृषिसँग हामी परिचित छौँ अनि धर्मशास्त्र बाइबलले पनि परमेश्वरको राज्य कृषिसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ बताउँदछ। आज हामीले परमेश्वरको राज्य चाहिँ कृषिसँग किन सम्बन्धित छ अनि परमेश्वरको राज्यमा भएको एक किसिमको छुट्टै प्रकारको कृषि तपाईँ र मैले पाउन सक्छौँ। जसरी एक कुशल कृषकले नयाँ टेक्नोलोजीलाई अपनाउँदै कृषिका उत्पादनहरूलाई बढाउने काम गर्छ, आज तपाईँ र म पनि परमेश्वरको राज्यका खेतका खेतालाहरू हौँ र परमेश्वरको वचनले आज हामीलाई परमेश्वरको राज्य चाहिँ एउटा खेत हो र उहाँको राज्यका हामी खेतालाहरू हौँ भन्ने कुरा स्पष्ट रूपमा बताएको छ। र यो कुरालाई हामी धर्मशास्त्र बाइबलबाट विभिन्न खण्डबाट हामी आज हेर्नेछौँ। आउनुहोस्, हामी वचनमा जानुभन्दा अगाडि हामी विशेष गरिकन उत्पत्ति 2 अध्यायको 4 देखि 7 पदलाई अध्ययन गर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, आकाश र पृथ्वीका सृष्टिको वृत्तान्त यही हो। परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन र पृथ्वीमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन र भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन। तर पृथ्वीबाट खोलाहरू निस्की उठेर समस्त भूमिलाई भिजाउने गर्थे। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आज यो समय तपाईँको वचन बोल्नलाई सहायता गर्नुहोस्। प्रभु, तपाईँको वचनको गहिरो रहस्यलाई हाम्रो बीचमा पवित्र आत्मा तपाईँ स्वयं भइकन प्रकट गरिदिनुहोस्। सुन्ने सुनाउने मध्यस्थ तपाईँ पवित्र आत्मा स्वयं भइकन सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। प्रिय मित्रहरू, हामीले भर्खरै मात्रै उत्पत्ति 2 अध्यायको 4 पददेखि हामीले 7 पदसम्म अध्ययन गरिसकेका छौँ र विशेष गरिकन म हजुरहरूलाई यो कुरा जानकारी दिन चाहन्छु। यहाँनिर परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुको मुख्य उद्देश्यको बारेमा यहाँनिर लेखिएको छ। प्रिय मित्र, जब चाहिँ मानिसको सृष्टि भएको थिएन त्यतिखेर भूमिमा एउटै पनि वनस्पतिहरू थिएन। यो कुराहरू यहाँनिर बताएको छ। जब आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन र भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले भूमिमा पानी वर्षाउनु भएको थिएन र भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन। अब हामी बुझ्न सक्छौँ, जुन दिन परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो त्यो दिनमा चाहिँ कुनै पनि वनस्पतिहरू थिएन र पानीको वर्षाहरू पनि भएको थिएन। प्रिय मित्र, अनि यहाँनिर समस्त भूमिलाई भिजाउनको निम्ति चाहिँ पृथ्वीबाट खोलाहरू निस्किएर उठेर समस्त भूमिलाई भिजाउने गर्थे। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिसलाई बनाउनु भयो र मानिसलाई चाहिँ जीवनको श्वास फुकिदिएर मानिसको नाकमा अनि मानिस चाहिँ जीवित प्राणी भयो। अब हामी बुझ्न सक्छौँ, परमेश्वर जब यस संसारलाई सृष्टि गर्नुभयो अनि त्यहाँ वनस्पतिहरू उमार्नुभयो अनि उहाँले समुद्रका माछाहरू बनाउनु भयो अनि विभिन्न कुराहरू बनाउनु भयो। ती सबै कुराहरूलाई अधिकार गर्नको निम्ति ती कुराहरूको हेरचाह गरेर जिम्मा चाहिँ मानिसलाई दिनुभएको थियो। र विशेष गरिकन जब परमेश्वरले भूमिलाई सृष्टि गर्नुभयो, मानिसलाई बनाउनु भयो अनि त्यो ठाउँमा चाहिँ एउटा अदनको बगैँचा पनि निर्माण गर्नुभयो। अनि यस खण्डमा उत्पत्ति 2 अध्यायको 14 पदले भन्दछ, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। प्रिय मित्र, परमेश्वरले मानिसलाई अदनको बगैँचालाई हेरविचार गर्न र त्यसको गोडमेलको कार्य गर्नको निम्ति अदनको बगैँचामा लगेर राख्नुभयो। यो कुरालाई हामीले उत्पत्ति 2:15 पदमा हामीले पाउँदछौँ। यस कारणले परमेश्वरको सिद्ध इच्छा चाहिँ के हो त? परमेश्वरले जसरी मानवलाई सृष्टि गर्नुभयो र अदनको बगैँचामा त्यहाँको गोडमेल गर्नको लागि राख्नुभयो, उहाँले उत्पत्ति 1:26 अनुसार मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको थियो। प्रिय मित्र, अब हामी बुझ्न सक्छौँ परमेश्वरको उद्देश्य चाहिँ के हो अनि परमेश्वर चाहिँ को हुनुहुन्छ भन्ने कुरा धर्मशास्त्र बाइबलले बताउँदछ। यो कुरालाई हामीले हेर्ने हो भने प्रभु येशू ख्रीष्टले गवाही दिनुभएको छ कि प्रभु येशू ख्रीष्टले यसरी बताउनु भएको छ यूहन्नाको पुस्तक 15:1 मा, साँचो दाखको बोट म हुँ र मेरा पिता कृषक हुनुहुन्छ। प्रिय मित्र, प्रभु येशू ख्रीष्टले आफूलाई साँचो दाखको बोटसँग तुलना गर्नुभएको छ भने अनि परमेश्वर पितालाई चाहिँ मेरा पिता चाहिँ कृषक हुनुहुन्छ भनेर यहाँनिर बताउनु भएको छ। जसरी हामी यो भूमिमा खेती किसानको काम गर्छौं, त्यसरी नै परमेश्वरको राज्यमा पनि तपाईँ र मलाई एक कुशल कृषक हुनको निम्ति परमेश्वरले बोलावट दिनुभएको छ। अनि त्यो कृषकको काम चाहिँ परमेश्वरको राज्यमा छर्नु, परमेश्वरको राज्यमा लगानी गर्नु, परमेश्वरको राज्यमा गोडमेल गर्नु, परमेश्वरको राज्यमा फसललाई बटुल्नु। प्रिय मित्र, अनि यो परमेश्वरको राज्य चाहिँ तपाईँ र मैले देखेको यो भौतिक खेत जस्तो होइन। अनि परमेश्वरको राज्य चाहिँ एउटा आत्मिक राज्य भएको हुनाले तपाईँ र मैले आत्मिक तौरमै छर्ने गर्नुपर्छ, त्यसको कटनी गर्नुपर्ने हुन्छ। अनि कसरी छर्ने भन्ने कुरा हामीले धर्मशास्त्र बाइबलमा पाउँदछौँ। र विशेष गरिकन परमेश्वर पिता चाहिँ कृषक हुनुहुन्छ। त्यसो भए उहाँले तपाईँ र मलाई पनि ख्रीष्ट येशूद्वारा कसरी तपाईँले र मैले कृषि गर्नुपर्ने त्यो कुरालाई सिकाउनु भएको छ। आमेन, हालेलुया। प्रभु येशू ख्रीष्ट यस संसारमा जब आउनुभयो, जब सेवाकाई गर्नुभयो, उहाँले भोकाहरूलाई चाहिँ भोजन दिनुभयो, उहाँले लङ्गडाहरूलाई निको पार्नुभयो, अन्धाहरूको दृष्टि खोलिदिनु भयो, अन्यायको बन्धनमा परेकाहरूलाई छुटकारा दिनुभयो, मृत्युमा परेकालाई उहाँले बौरी उठाउनुभयो। प्रिय मित्र, यो चाहिँ परमेश्वरको तरिका हो उहाँको राज्यमा लगानी गर्ने। प्रिय मित्र, आज धेरै मानिसहरू अन्धकारमा छन्। आज परमेश्वरको राज्यमा तपाईँ र मैले त्यो लगानी गर्नुपर्ने अवस्था आएको छ। धेरै मानिसको आत्मिक आँखाहरू आज खुल्नु पर्न आवश्यक छ। आमेन। अनि धेरै मानिसहरू भोका छन्। जसरी प्रभु येशू ख्रीष्टले त्यो माछा अनि रोटी खुवाउनु भयो, आज तपाईँ र मैले पनि आज धेरैलाई परमेश्वरको राज्यमा ल्याइकन तृप्त बनाउनु पर्ने आवश्यकताहरू छ। अनि खुवाउने तरिका पनि परमेश्वरको वचनले सिकाएको छ। प्रभु येशूले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँदछ भनेर। आमेन। आत्मिक जीवनमा आत्मिक मन्नहरू उमार्न आवश्यकता छ। यस कारणले कसरी छर्ने अनि यो छर्ने विषयमा तपाईँ र मलाई धर्मशास्त्रले कसरी बताउँदछ? प्रिय मित्र, तपाईँ र मलाई एक असल कृषक भएको परमेश्वर चाहनुहुन्छ। आमेन। हामीले प्रभु येशू ख्रीष्टले बोल्नुभएको वचनलाई याद गरौँ। यूहन्ना 15:8 प्रभु येशूले भन्नुभएको छ, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भनी प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ भनेर प्रभु येशूले बताउनु भयो। यसको मतलब चाहिँ एउटा किसानले चाहिँ गोडमेल गर्छ अनि खेतीको कार्य गर्छ, उसको अन्तिम उद्देश्य चाहिँ फसलको आशा गर्नु हो, फसललाई बटुल्नु हो, फसललाई थन्काउनु हो। यस कारणले प्रभु येशू ख्रीष्टले चाहिँ यसरी बताउनु भयो, ताकि तिमीहरू धेरै फल फलाएर मेरा चेलाहरू हौ भनी प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। आमेन। तपाईँ र मैले परमेश्वरको राज्यमा छर्न पर्ने कुरा अनि उहाँको राज्यमा चाहिँ जबसम्म हामीले छर्दैनौँ भने कटनी गर्न सक्ने छैनौँ। तपाईँ र म एक असल कृषक हुनको निम्ति तपाईँ र म छर्न जान्नुपर्छ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र म चाहिँ फलवन्त भएको, तपाईँ र मैले फल फलाएको उहाँ चाहनुहुन्छ। आमेन। कसरी फल फलाउने त? तपाईँ र मेरो बीचमा परमेश्वर एउटा सिजन राखिदिनु भएको छ अनि त्यो मौसमलाई तपाईँले र मैले जान्न आवश्यकता छ। मैले विगत दिनहरूमा पनि भनिसकेको थिएँ, तपाईँ र म चाहिँ समय अनुकूल भएर प्रतिकूल अवस्थामा मात्र खेती गर्ने किसान भएका छौँ प्रिय मित्र। तर परमेश्वरको वचनले तपाईँ र मलाई उहाँको समयमा बाह्रै काल फरिभर उहाँको राज्यमा कृषि गर्नको लागि बताएको छ। हामीले उदाहरण पाउँछौँ। एक दिन येशू चाहिँ जब यरूशलेमबाट फर्किनु भयो, उहाँले बाटोमा चाहिँ उहाँ भोकाउनु भयो अनि एउटा झम्म परेको झ्याम्म परेको चाहिँ अन्जिरको बोट देख्नुभयो। त्यो अन्जिरको बोटमा चाहिँ उहाँले केही पाउँछु कि भनेर उहाँ चाहिँ फसलको आशा गरेर, फलको आशा गरेर जानुभयो, तर त्यहाँ फल थिएन प्रिय मित्र। अनि प्रभु येशूले त्यस रुखलाई श्राप दिनुभयो। तब त्यो रुख चाहिँ सुकेको कुराहरू हामी पाउँदछौँ। प्रिय मित्र, त्यो जरैबाट सुकेको छ। अनि प्रभु येशू ख्रीष्टले त्यहाँनिर फलको आशा गर्नुभयो प्रिय मित्र। अनि यसको अर्थ चाहिँ बाइबलले बताएको छ, त्यतिखेर चाहिँ अन्जिरको फसल फल लाग्ने समय थिएन, फल फल्ने ऋतु थिएन भनेर त्यहाँ लेखिएको छ। के उसो भए प्रभु येशू ख्रीष्ट चाहिँ मूर्ख हुनुहुन्थ्यो त? बिना सिजनमा उहाँले फल चाहिँ खोज्नुभयो। प्रिय मित्र, यो कुराबाट हामी बुझ्न सक्छौँ परमेश्वरको राज्यमा चाहिँ हामी सधैँ फलवन्त हुनुपर्छ। अनि प्रभु येशू ख्रीष्टले पनि यही कुरालाई बताउनु भएको छ कि यूहन्ना 15:8 तिमीहरूले धेरै फल फलाएर मेरा चेलाहरू हौ भनी प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। आज तपाईँ र म फलवन्त हुनुपर्छ। आमेन। तपाईँ र म चाहिँ फल फलाउने व्यक्ति हुनुपर्छ। यस कारणले फल फलाउने व्यक्तिले चाहिँ असल कृषक भएर कार्य गर्नलाई जान्दछ। बाइबल धर्मशास्त्रमा कलमीको विषयमा बताएको छ, छर्ने विषयमा बताएको छ, कटनी गर्ने विषयमा बताएको छ प्रियमित्रहरू। अनि परमेश्वर पिता चाहिँ एक असल किसान हुनुहुन्छ भन्ने कुरा बताएको छ। प्रभु येशू ख्रीष्ट आफैले पनि यसरी भन्नुभएको छ कि हामीले यूहन्ना 10:14 हेऱ्यौँ भने म असल गोठालो हुँ। यो गोठालो चाहिँ कृषिसँग सम्बन्धित भएको कुरा हो प्रियमित्र। अनि तपाईँ र म चाहिँ परमेश्वरको राज्यका भेडाहरू हौँ भन्ने कुरा प्रभुले बताउनुहुन्छ। अनि भेडा पनि एउटा कृषिको एउटा पार्ट हो प्रियमित्र। मेरो गाउँ तनहुँको बन्दीपुरमा यहाँनिर एउटा कृषि फर्म छ, यहाँ बाख्रा फर्म। यहाँ धेरै बाख्रा, उन्नत जातिका बाख्राहरू टन्नै छ। यहाँ राखेको बोकाहरू यति ठुलो ठुलो छ कि आजसम्म मैले त्यस्तो बोकाहरू देखेको छैन। तनहुँको बन्दीपुरको एउटा कृषि फर्ममा भएको कृषि अनुसन्धान केन्द्र बाख्रा भनेर लेखेको छ त्यसको बोर्डमा। यस कारणले म भन्न चाहन्छु, कृषिसँग हामी परिचित भएका छौँ र परमेश्वरको राज्यमा पनि तपाईँ र म चाहिँ एक असल कृषक भएको परमेश्वर चाहनुहुन्छ। अनि त्यो कृषि गर्ने औजारहरू चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। अनि त्यो औजारहरू चाहिँ त्यो आत्मिकी कुराहरू हुन्, आत्मिकी वरदानहरू हुन्। प्रिय मित्रहरू, हरेकलाई हरेक प्रकारको वरदानहरू सुसज्जित पार्नु भएको छ, पवित्र आत्माको वरदानहरू। अनि हरेक परिस्थितिमा परमेश्वरको आत्मिक वरदानहरूद्वारा हामीलाई कार्य गर्नको लागि परमेश्वरले अगुवाई गर्नुहुन्छ। आमेन। कसैलाई कस्तो किसिमको सेवा, कसैलाई कस्तो किसिमको सेवा, कसैलाई कस्तो, कसैलाई कस्तो दिनुभएको छ, तर उद्देश्य चाहिँ एउटै हो, परमेश्वरको राज्य निर्माण गर्नु। हामी विभिन्न पृष्ठभूमिमा रहेका छौँ र विभिन्न हाम्रो पहिचानहरू छ, तर हाम्रो एउटै उद्देश्य हो, त्यो चाहिँ परमेश्वरको राज्यलाई निर्माण गर्नु। प्रिय मित्र, यस कारणले तपाईँ र मैले छर्नु पर्ने कुरा एउटा कृषकले तबसम्म प्रभावकारी कटनी गर्न सक्दैन तबसम्म उसले छर्न सक्दैन भनेर। प्रिय मित्र, यस विषयलाई आज यो समय म हजुरहरूको बीचमा फोकस गर्न चाहन्छु र हजुरहरूलाई म भजन सङ्ग्रह 126 को 5 पदमा लिएर जान चाहन्छु। यहाँ यसरी लेखिएको छ 5 र 6 मा, आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। आमेन। छर्ने कुरा चाहिँ सजिलो छैन प्रिय मित्रहरू। कतिपय पटक पानीले भिजेर छर्नुपर्छ, कतिपय पटक चाहिँ टन्टलापुर घाममा त्यो बारीहरूलाई खनजोत गर्नुपर्छ। अनि यो छर्ने कार्य चाहिँ त्यतिखेर तयारी हुन्छ जब चाहिँ पानी पर्छ अनि हामीले त्यो पट्टर बाँझोलाई जब खनजोत गर्छौं तब मात्रै छर्नको निम्ति त्यो जमिन चाहिँ तयारी हुन्छ। प्रिय मित्र, आज हामी परमेश्वरको राज्यमा पनि एक असल कृषक हुनको निम्ति आज तपाईँ र म पनि तयारी हुन आवश्यकता छ। तपाईसँग र मसँग त्यो खन्न सक्ने त्यो जमिनको अवस्था हेरेर खन्न सक्ने औजारहरू हुन आवश्यकता छ। परमेश्वरको आत्मिक वरदानहरू र उहाँले दिनुभएको त्यो अभिषेक चाहिँ तपाईँ र मेरो निम्ति जरुरी हुन्छ। आमेन। कतिपय ठाउँमा हामी तराईमा ट्र्याक्टरले जोतेको देख्छौँ, अनि पहाडमा गोरुले जोतिराखेको, अनि गोरु पनि नलाग्ने ठाउँमा चाहिँ मानिसले कोदालोले, कुटोले, गैँचीले खनिराखेको कुराहरू देख्छौँ। प्रिय मित्रहरू, यसै गरिकन जमिनको अवस्था अनुसार खन्ने हतियार चाहिँ जब कृषकमा हुँदैन भने त्यो कृषकको कृषिको कार्य चाहिँ प्रभावकारी हुन सक्दैन। प्रिय मित्रहरू, यस कारणले हामी चाहिँ परमेश्वरको राज्यमा कृषि गर्नको निम्ति उहाँको आत्मिक हात हतियारले, आत्मिक औजारहरूले हामी भरिनुपर्छ। सबैभन्दा पहिला हामी मानिसहरूको त्यो हृदयलाई परमेश्वरको राज्यमा कृषि गर्नको लागि हामीले तयारी गर्नुपर्छ। अनि सबैभन्दा पहिला परमेश्वरको उपस्थितिमा, उहाँको अगुवाईमा हामी हाम्रा मानिसहरूसँग हामी के गर्नुपर्छ? घुलमिल हुनुपर्छ, परिचित हुनुपर्छ। अनि हाम्रो असल व्यक्तित्वद्वारा ती मानिसहरूको जीवनमा चाहिँ हामी परिचित हुनुपर्छ। अनि हाम्रो असल व्यक्तित्व नै हाम्रो पावरफुल हतियार हो ख्रीष्टको राज्यमा खनजोत गर्ने। अनि त्यो पावरफुल हतियार चाहिँ परमेश्वरको वचन अनुसार प्रेम हो। आमेन। प्रभु येशू ख्रीष्टले दिनुभएको महान आज्ञाको दोस्रो आज्ञा चाहिँ मर्कुसको 12:30 अनुसार आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। जब हामी आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्छौँ भने, प्रेम गर्नु भनेको छिमेकीको दुःखमा सहभागी हुनु, छिमेकीलाई हौसला दिनु, उत्साह दिनु, वास्ता फिक्री गर्नु हो। जब चाहिँ हामी छिमेकीको खाँचोमा सहभागी हुन्छौँ भने त्यतिखेर चाहिँ हामी त्यो छिमेकीको हृदयमा चाहिँ खनजोत गर्न सुरु गरिराखेका हुन्छौँ। जब छिमेकीलाई चिन्ता पर्छ त्यतिखेर चाहिँ हामीले उहाँलाई हौसला, उत्साह र सरसल्लाह दियौँ भने त्यतिखेर चाहिँ हामीले त्यो बाँझो चाहिँ फुटाइराखेका हुन्छौँ। प्रिय मित्र, अनि जब हामी उहाँहरूको दुःखमा हामी सहभागी हुन्छौँ, त्यो आवश्यकतालाई टारिदिन्छौँ भने त्यतिखेर चाहिँ हामीले त्यो जमिनको उर्वरा शक्तिलाई चाहिँ अझै पनि मलिलो बनाउने कार्य गरिराखेका हुन्छौँ। यस कारणले प्रिय मित्र, परमेश्वरको राज्यमा एक कुशल कृषक भएर परमेश्वरको उपस्थितिमा तपाईँ र मैले छर्नुपर्ने कुराहरू, त्यो बाँझो गरालाई खनजोत गर्नुपर्ने कुराहरू अनि मानिसको हृदयलाई चाहिँ खनजोत गरिकन परमेश्वरको राज्यको बिउलाई उनीहरूको बीचमा रोप्नको लागि आवश्यकता छ। यस कारणले यसको स्टेपहरू छन्। पहिलो कुरा मानिसहरूसँग परिचित हुनु, दोस्रो कुरा मानिसहरूलाई उहाँहरूसँग असल व्यक्तित्वद्वारा हामी प्रस्तुत हुनु र त्यो प्रेमको साथमा चाहिँ उहाँहरूको बीचमा जाने योजना बनाउनु। यस कारणले परमेश्वरको राज्यमा तपाईँ र मलाई एक असल कृषक भएको परमेश्वर चाहनुहुन्छ, किनकि तपाईँ र मैले धेरै यदि फल फलाउन सक्यौँ भने तपाईँ र म चेला भएको प्रमाणित हुनेछ भन्ने कुरा प्रभु येशूले यूहन्ना 15:8 बताउनु भएको छ। र भर्खरै हामीले पढिसकेका छौँ, आँसुको साथमा चर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ छर बोकेर छर्न जान्छ त्यो फसलका बिट्टा बोकेर आनन्दको गीत गाउँदै फर्कनेछ। हामी जब हामी हरेक परिस्थितिमा, कष्टमा, खेदोमा, सतावटमा, घाममा, पानीमा, हरेक परिस्थितिमा, दुःखमा, अरूले अवहेलना गरेको समयमा परमेश्वरको राज्यमा यदि हामी चर्नको लागि तयारी हुन्छौँ भने अवश्य पनि फसलको बिटाहरू बोकेर एक दिन हर्षको आँसु बोकेर हर्षको ओठहरू लिएर हामी फर्किनेछौँ भन्ने कुरा भजन सङ्ग्रह 126 5 र 6 पदले बताएको छ। प्रिय मित्र, आज म हजुरहरूलाई परमेश्वरको वचनबाट त्यो गहिराईमा लिएर जानेछु र पवित्र आत्माले हामीलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी उपदेशक 11 अध्यायको हामी 4 पदमा लाग्नेछौँ। यहाँ यसरी लेखिएको छ, बतासको विचार गर्नेले कहिले छर्दैन, बादलमा नजर राख्नेले कहिले कटनी गर्दैन। प्रिय मित्र, यहाँनिर भनेको कुरालाई याद गर्नुहोस्। उपदेशक 11 अध्यायको 4 पद, बतासको विचार गर्नेले कहिले छर्दैन। प्रिय मित्र, तपाईँ र मैले एउटा पर्फेक्ट टाइममा मात्रै छर्ने होइन।
जब वातावरण अनुकूल हुन्छ तब म छर्छु भनेर बस्यौँ भने त्यो व्यक्तिले चाहिँ कहिले पनि छर्न सक्दैन भन्ने कुरा यहाँनिर लेखिएको छ। बतासको विचार, किनभने हुरी चल्न सक्छ, आँधी आउन सक्छ, पानी पर्न सक्छ, बाढी आउन सक्छ, यो शान्त हुन्छ अनि मात्रै म छर्छु भनेर जब यो किसानले विचार गर्छ भने उसको कृषिको कार्य चाहिँ प्रभावकारी हुन सक्दैन। किन यहाँ भनिएको छ बतासको विचार गर्नेले कहिल्यै छर्दैन। प्रिय मित्र, उसले आज पनि बतास आएको देखिरहेको छ, भोलि पनि बतास आएको देखिरहेको छ, पर्सि फेरि बतास आउँछ। यो 12 महिना 12वटा कुरा हुन्छ। चैतमा खडेरी पर्छ है, चैत वैशाखमा पानी आउँछ, असार साउनमा झन् पानी पर्छ, अनि फेरि भदौ असोज चाडपर्व आउँछ, अनि त्यस पछाडि आएर कार्तिक मङ्सिर पुस भएपछि जाडो हुन सुरु हुन्छ, अनि फेरि पुस माघमा हिउँ पर्न सुरु हुन्छ, अनि मौसम चाहिँ सधैँभरि यस्तै हुन्छ, यो दोहोरिरहन्छ। त्यस कारणले बतासको विचार गर्नेले कहिल्यै पनि छर्दैन भन्ने कुरा लेखिएको छ। प्रिय मित्र, त्यस कारणले हामी सधैँ तयारी हुनुपर्छ परमेश्वरको राज्यमा छर्नको निम्ति। जबसम्म हामी छर्दैनौँ तबसम्म हामीले कटनी गर्ने अधिकार हामीलाई छैन। प्रिय मित्रहरू, विगत दिनहरू हामीले यो कुराहरू बुझेका छौँ, किनभने परमेश्वरको राज्य एउटा कृषिसँग सम्बन्धित छ भन्ने कुरा मैले बताइसकेको छु। त्यहाँनिर फसलको बारेमा लेखिएको छ, बिउको बारेमा लेखिएको छ, त्यहाँनिर चाहिँ परमेश्वरको राज्यमा अरू पनि धेरै कुराहरू लेखेको छ। एउटा कृषकको बारेमा लेखेको छ, अनि मौसमको बारेमा लेखेको छ, धेरै कुराहरू छन्। प्रिय मित्र, बादलमा नजर राख्नेले कहिले कटनी गर्दैन। जब चाहिँ आज त पानी पर्छ भनेर सोच्यो भने फसल कुहिएर गइराखेको हुन्छ बारीमा, तर त्यो मान्छेले कहिले पनि फसल कटनी गर्न सक्दैन। प्रिय मित्र, यस कारणले तपाईँ र मैले चाहिँ पर्फेक्ट टाइममा उपयुक्त समयलाई मात्र ध्यान दिने होइन, समय र बेसमयमा तयार बस्छ भनेर परमेश्वरको वचनले बताउँदछ। यस कारण तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा लगानी गर्न र त्यो फसलको कटनी गर्नलाई सदा तयारी हुनुपर्ने कुराहरू धर्मशास्त्रले बताउँदछ। यस कारणले परमेश्वरको राज्यमा असल कृषक भएर असल ढंगबाट उहाँको राज्यमा कार्य गर्नलाई तपाईँ र मलाई आवश्यकता छ। किनभने एउटा कृषकको काम चाहिँ भूमिलाई खेतजोत खनजोत गर्नु, छर्नु, गोडमेल गर्नु र फसल थन्काउने हुन्छ। आज परमेश्वरले तपाईँ मलाई यो जिम्मा दिनुभएको छ उहाँको राज्यमा चाहिँ खनजोत गर्नको निम्ति, उहाँको राज्यमा चाहिँ वृद्धि गर्नको निम्ति, उहाँको राज्यमा चाहिँ फल फलाउनको निम्ति, अनि त्यो फसललाई चाहिँ परमेश्वरको राज्यमा लिएर जानको निम्ति। आमेन। परमेश्वरको वचनले तपाईँ मेरो हृदयमा काम जब गर्दछ भने, जब परमेश्वरको वचन हामी बुझ्छौँ भने हामीले अवश्य पनि यो फसलको विषयलाई हामी बुझ्नेछौँ। प्रिय मित्र, तपाईँ र म एक असल कृषक हौँ। चाहे पानी परोस् चाहे नपरोस्, आजभोलि तपाईँलाई थाहा छ थोपा सिँचाइद्वारा, थोपा सिँचाइ भनेर भन्छ, थोपा सिँचाइद्वारा धेरै कृषि फर्महरूमा गोलभेडाहरू खेतीहरू गरिराखेको मैले काठमाडौँमा देखेको छु। च्याउको खेतीहरू त्यहाँ टरो बनाएर त्यहाँभित्र चाहिँ एउटा प्लास्टिकमा बाँधेर च्याउहरू उमारिराखेको, धेरै तरिकाहरूले कृषि गरिराखेको मैले देखेको छु। यस कारणले परमेश्वरको राज्यमा तपाईँ र मैले बुझ्नुपर्ने कुरा यही हो, तपाईँ र म एक असल कृषक हुनुपर्छ। यदि हामी असल कृषक भएनौँ भने, कृषिको बारेमा तपाईँ र मैले बुझेनौँ भने, तपाईँ र मैले पाएको त्यो जमिन चाहिँ सुक्खा रहनेछ, त्यो जमिन चाहिँ पट्टर भएर जानेछ। अनि त्यो जब चाहिँ जमिन पट्टर भएर जान्छ तब त्यहाँ कुनै पनि फल नफलेपछि त्यो भूमि चाहिँ एउटा रुखो जमिनको रूपमा परिवर्तन हुन्छ। यस कारणले परमेश्वर चाहिँ सधैँ तपाईँ र म मैले फल फलाएको, तपाईँ र मैले असल कृषि गरेको र असल चाहिँ उहाँको राज्यमा असल फसलहरू उमारेको चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यस कारणले हामी परमेश्वरको वचन अनुसार मानिसहरूको बीचमा गएर उहाँको राज्य निर्माण गर्नको लागि जरुरी छ। मानिसको हृदयमा खनजोत गर्नु जरुरी छ अनि परमेश्वरको राज्यमा ती मानिसहरूलाई ल्याउनको लागि जरुरी छ। आमेन। परमेश्वरको आत्मिक वरदानहरूको लागि हामी उत्कट इच्छा गरौँ। परमेश्वरको शक्ति र सामर्थ्यमा हामी खडा हुन सकौँ र परमेश्वरको सिद्ध उद्देश्यलाई बुझेर हामी आफूले पूर्ण समर्पणताको जीवन जिएर परमेश्वरको योजनामा अगाडि बढ्न सकौँ। आमेन, आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जीवित प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँलाई महिमा दिँदछु परमेश्वर। जुन वचन प्रभु तपाईँले आज हाम्रो बीचमा दिनुभएको छ, प्रभु तपाईँले हामीलाई असल कृषक बनाउन चाहनुहुन्छ र तपाईँ परमेश्वरको सिद्ध इच्छा चाहिँ तपाईँको राज्यमा खनजोत गर्नको निम्ति, तपाईँको राज्यको कार्य गर्नको निम्ति हो। प्रभु धेरै फल फलाएर तपाईँ येशूमा प्रभु त्यो चेला भएको प्रमाण दिनको लागि तपाईँले भन्नुभएको छ। आज प्रभु तपाईँको छोराछोरीलाई तपाईँको राज्यमा छर्नको निम्ति तपाईँले त्यो हृदय दिनुहोस्, त्यो समय दिनुहोस्, त्यो मौका दिनुहोस्। प्रभु तपाईँको छोराछोरीहरूले जस्तो किसिमको सेवाकाई गर्दै हुनुहुन्छ तपाईँको उपस्थितिमा तपाईँले आशिष गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। God bless you all. म फेथ ग्राउन्ड नेपालबाट।